तिन जातको माछा छ। यति ठुला फेवामा त मैले माछै देखिनँ, तर छन्, तर यति सानो पनि। तर यहाँको संरक्षण यस्तो हुनुपर्ने ठाउँमा माछै देखिनँ क्या मैले दाइ।
त्यहाँ
यहाँ के यहाँ बाबा
यहाँ त दैनिक मार्छन् नि त।
त्यहाँ त गयो भने दाइ, त्यहाँ गयो भने हजुर त्यहाँ छालती गरेर एक मुठा चामल फाल्यो भने यति एकदम असला जातको माछा, एकदम मिठो प्रणालीमा पाइने, चिसो पानीमा पाइने।
असल चिसो पानीमा पाइने,
त्यो अर्को रातो टाइपको हुन्छ, एउटा कालो कालो टाइपको हुन्छ दाइ। एकदम प्रतिबन्ध लगा, त्यहाँ तालमा मार्नु दिन्न। त्यो ताललाई बगेको पानी चाहिँ आएका त्यहाँ छन्, त्यहाँ चाहिँ मारेर यताउति गर्छन्। तर हाम्रो गाउँबाट 2 दिन लाग्छ। हामी धेरैचोटि गएको हिँडेर, स्कुलबाट गएको पहिला।
ए 2 दिन।
2 दिन। यस्तै पहाडहरू होइन, पहाडहरू टक्क एक दिन गएर एक पहाडमै गयो, एक दिन गएर अर्को पहाडमै गयो।
तर ताल त ठुलो छ,
ओहो, ताल त यति ठुलो छ, यति सुन्दर छ, यति पानी यति राम्रो छ।
सुन्दर छ,
ओहो, अनि
हो पानी एकदम सफा देखिन्छ कि निलो।
यता पानी यति सफा छ।
जुम्लामा पानी किनेर खानु पर्दैन के रे।
घर घरमा धारा छ अहिले त। अहिले भन्ने अहिले अब मेरै गाउँमा अब लगभग 100-150वटा घर छन्, एउटा वडा कार्यालय छ कि सब बजेट वडाकै बजेट त्यहीमै हो वितरण, त्यहीमै विकास हुने भयो दाइ। अहिले त्यही कारणले पहिला गाविस पहिले 3-4वटा गाउँको एउटा गाविस हुन्थ्यो, अहिले छ विकास भइरहेछ। आफूले सबैभन्दा आफूले जो अब वडा अध्यक्ष हुनुभयो, हरेक हुनुभएको छ, सबै लागि पऱ्यो भने हरेक गर्नु हुनुहुन्छ। र हजुरले लागि परेर राम्रो काम गर्यो भने अर्को वडामा अर्काले गर्यो भने, अर्काले अर्का गर्यो भने, महानगरले गर्यो भने, सबैले गर्यो भने त हुने त दाइ।
हो
एउटाले खायो भ्रष्टाचार गर्यो, अर्कोले पनि उही खोज्छ, अर्कोले पनि उही खोज्छ।
हो।
अहिले काठमाडौँमा हेर्नु न दाइ, काठमाडौँमा अहिले जो भयो भने अब काचो कुचो गरेर सानोतिनो बाहनी हो, त्यस्तै अब सही हुनु पऱ्यो सब।
काठमाडौँमा त बालेनले धमाका मच्चाछन्।
है धम्मा त्यस्तै हुनु पऱ्यो क्या दाइ। त्यहाँ बसेर खुर्चीमा बस्न पठा होइन कि तिमीहरूलाई।
हो
तिमीहरू खुर्चीमा बस्यो भने तिमीहरूको त्यहाँ अफिसमा कामै छैन क्या। तिमीहरूको काम हुने भए त्यहाँ कर्मचारी किन राख्थ्यो क्या, किन राख्थ्यो?
हो
तिमी त हेर त्यहाँ गएर जनतासँग गरेर दुखेसो कहाँ छ, विकास गर, हाल, निरीक्षण गर, कति बजेट त्यहाँ हाल्याऊ, ठेक्का दिए पनि 24 घन्टा हेर त्यसले कति माल हाल्यो, कति कस्तो दिगो बनाएन, त्यो बनायो।
हो निरीक्षण गर। हो
अहिले यहाँ रोड बनायो भनेपछि दाइ यहाँ लगभग बर्खा गयो भने टस्स गयो भने के, तर ढिलो बनाऊ दाइ, दुवै वर्षको बजेट त्यहाँ हाल, तर दिगो गर न।
बर्खामा भती। हो
दिगो विकास गर्यो भने पछिदेखि पछि पुर्खाले पनि हरेक ओहो दिगो विकास गर्यो। अब पहिला पहिला त थियो, अहिले जनताहरू बुझ्ने भइसक्यो। जसले राम्रो विकास गर्यो भने, अहिले हरेक गर्यो भने यो पछाडि
खालि अझै मासु भातमा बिग्री छन् के। अब शेरबहादुर देउवाले जित्यो डडेलधुरामा, त्यो जित्नै नपर्ने मान्छेले जित्यो।
यहाँ पछाडि हेर्नु जित। अब त्यहाँका जनता भेडा भयो कि भएन, अहिले त्यहाँका जनताले अहिले हामीलाई विकास भएन भनेर के लौडा हल्लाएर भयो, त्यहाँका जनतालाई अरू माथि काठमाडौँ गएर हामीलाई विकासै भएन यस्तो भयो भनेर आफै तिमीहरू भेडा हौ के।
हो अनि
अहिले भन्ने बेला हामीलाई विकास भएन भन्ने बेला भन्ने, भोट हाल्ने बेला उही तरिकाले हाल्नु पर्यो त
5,000 कति कति बाँड्यो। ए माछा काँडा आयो यो त्यहाँ भनिदिउँ न यार।
होला।
ए दाइ ऊ त्यहाँबाट फुस्केको आयो कि गर्मी भयो, पानी चलाइदिनुहोस्, अक्सिजन कम भएर भागेको।
त्यो कारणले दाइ अहिले भन्नु भने त्यही हो कि विकास हामी जनताले नै जिताएको हो के, जनताले नै हटाउने, जनताले नै बनाउने हो क्या दाइ।
हो
त्यो कारणले गर्दा अहिले मलाई यस्तो ठुलो ठुलो माछा खान लास्टै
माछा खाने नै ठुलो, सानो माछा
होइन, हाम्रो त सानो खाएको दाइ। अब त्यो हुन्छ नि एकचोटि नदीमा खाएको दाइ, नदी त्यस्तै मान्छेहरू नजिकै चियान थियो होइन दाइ, पहिला पहिला थियो दाइ।
घट्यो।
अहिले त्यति मलाई पनि त्यति ठुलो माछा
तर यस्तो के माछाको स्वाद लिने भए ठुले माछा पर्छ क्या, त्यो सानोमा अलि च्याप्प कता हराउँछ होइन, ठुलोमा कहाँ हुन्छ काँडा हुँदैन क्या मेन। अनि बल्ल झ्याप्प मजा आउँछ क्या खान,
त्यही कारण
मजा आउने तरिकाले त्यो हो। तर अब फेरि गाउँघरतिरको खोलाको त फेरि अझ टेस्टी हुन्छ नि त, अर्ग्यानिक।
धेरै टेस्टी हुन्छ धेरै। त्यहाँ त अब औषधि नहालेसम्म हुन्न, त्यहाँ चारो नहालेर हुन्न दाइ, चारै हाल्नै पर्यो, सबै हाल्नै पर्यो।
यो अरू माछा त ब्रोइलर कुखुरा जस्ता हुन् क्या।
ब्रोइलर कुखुरा हाल्नु त्यही कारणले दाइ सबै गर्नुपर्छ, सबैले लागि पऱ्यो भने हुने, नहुने के अरे असम्भव भन्ने केही पनि छैन दाइ। सबै गरेपछि हुने हो क्या दाइ। नेपालको जनतालाई स्विजरल्यान्डभन्दा पनि खतरा बनाउँछु, टोकियो जस्तो बनाउँछु भनेपछि बन्छ क्या दाइ, चाह्यो भने के।
हो।
हाम्रो सबै जनताले गऱ्यो भने लागि पऱ्यो भने हुने त। हजुरको वडामा हजुरले गर्यो, यहाँ अहिले यहाँ महानगरपालिका यहाँ के अरे काँसकीले भन्यौँ, काँस्कीले राम्रो गर्यो भनेपछि वरिपरि मनाङ मुस्ताङ सबैले गरिहाल्छ। अर्काले गर्नु सिक्दा सिक्दै होइन, हरेक गर्दा गर्दै भनेपछि पनि जनताले ओहो गर्यो किन के तिमीले राम्रो काम गर्यो भने दाइ हजुरले जनता बुझ्ने ल हजुरले गर्नुभएको छ, थोरै कमिसन खानु जनता आफै भनिहाल्छन् क्या। के छैन खाने कमिसन कसरी खाने कसरी खाने भन्ने छैन। एकैचोटि घाट 12-13 लाख रुपियाँ 50 लाख आएको छ, 50 लाख भने 12-13 ल 25को 25 हालिदिया, 25 आफूले लट्काएको गोजीमा हालिदिया, कहाँ अब कहाँ हुन्छ विकास?
अनि अनि
त्यो भनौँ अहिले लगभग बालुवा अहिले सिमेन्टलाई 10वटा बोरा हाल्नु भने त्यहाँ 5वटा बोरा हालिदियो, 5वटा आफूले खाएपछि त कहाँ भँदै भएन, आदि नै भँदै भएन नि कारण।
आदि नै भएन, पम्सल भइहाल्यो है।
त्यो कारणले गर्दा अब यही छ हरेक छ, के यस्तै गर्दा अशान्ति छ हरेक छ। अहिले साथीहरू आफूसँगै पढेका साथीहरू युरोप हरेक छन्, भिडियो कल गर्दा आँखाबाट आँसु आउँछ क्या दाइ, भन्छन् तिनीहरूले।
हो
अहिले भन्छ अहिले अमेरिका अमेरिका भन्छन्, अमेरिका जस्तो दुःख कहीँ छैन, त्यहाँ सेवा सुविधा पाउनु लागि दुःख गर्नु परेन दाइ।
हो।
अहिले त्यो अमेरिका पैसा अहिले नेपालमा आएर धेरै मानिन्छ। अब उसलाई त त्यहाँ खान त कठिन छ नि दाइ, उसलाई त्यहाँ खान कठिन छ नि, त्यसलाई उसलाई त्यहाँ अहिले हामी जस्तै कैदिन उसलाई खाना पनि खाएन होला के विचार हो भनौँ, उसले के
अनि करै कर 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 कति तिर्नुपर्छ,
कर कति तिर्नुपर्छ, हरेक के गर्नुपर्छ भन्छु।
बसेको खाएको हिँड यता दुई नम्बरी बाटो कता कताबाट जान्छन्।
गएँ हाम्रो यता सल्यान हो कि कतातिर गएको थिएँ, देख्नु भएको थिएन, भिडियो हालेको थिएँ त, पुरा हिँडेर गएको थिएँ त दाइ।
हो,
त्यो गएँ नेपालमा सुनभन्दा सुगन्ध फलाउने ठाउँ हो दाइ, यिनीहरूले गर्दा
सब नेताले बिगारे नि देश त।
के गरे के अरे कहाँको कहाँ के को कहाँ
अब उनीहरूलाई जताबाट आइहाल्छ उनीहरूको पुस्तालाई पुग्ने, आफू बनेपछि जेसुकै भओस् भन्ने हुँदो रहेछ कि होइन।
आइहाल्छ दाइ। तिनीहरूलाई आफ्नो मुखतिको घाँस हेर्छन्, हरेक आफ्नो छोराछोरीको भविष्य कर उठाउन बस्छ, तिमीहरू खाऊ त्यो पैसा तिमी होइन
तिनजना दामाली दामाली जस्तो कता हिँड्नुभयो, एउटै उमेरको जस्तो हुनुहुँदो रहेछ।
तिमीहरू खाएर दाइ बसेर खाऊ, तिमी गर, अरे गर, केही छैन, जे पनि यताउति। आज एमाले त्यहाँ छ त्यही काटाकुटा त्यही कुर्सी पाउनु लागि भोलि काङ्ग्रेसले गरे, त्यस्तै छ क्या दाइ।
हो, मलाई त लाज लाग्छ यार, यो पार्टी त्यो पार्टी भने त लाज लाग्छ, मान्छेले त नाक फुलाएर भन्छ।
हो पार्टी होइन, राम्रो काम गर न, राम्रो काम गर, तिमीहरू राम्रो काम गर, पार्टी सार्टी केही म त जान्ने भन्छु, त्यही गाह्रो छ त्यहाँ।
हो, अब
झन् रविले के गरला गरला भनेर हाल्छ भनेर के गरे हाल्छ,
खै कहिले कहिले त त्यो पनि त्यस्तै हो जस्तो लाग्छ।
त्यो पनि त्यस्तै हो जस्तो लाग्छ दाइ।
तिनी पुराना पार्टी त फेरि,
जे छ यो होइन भने त यति गर्ने आँट छ भनेपछि हाल्न न फाइल पुराना खोल, 2 दिन गए पनि जान्छस्, के अरू छन् पुस्ता छैन, आउने छैनन्।
तर त्यहाँ अलिक गाह्रो हुन्छ है जस्तो लाग्यो मलाई। के चाहियम जी जी ओ तर गाली गाह्रो हुने रहेछ क्या समाजमा, त्यस्तै लाग्यो मलाई।
के दाइ, अब भन्न कति सजिलो छ दाइ, भन्न कति सजिलो छ क्या दाइ, र गर्न अहिले भने त यहाँबाट यहाँ अब यहाँबाट उतै डाँडो जानेलाई त्यो डाँडो के छ जानेलाई भयो, त्यो नजानेलाई के छ त्यो डाँडो जानेलाई भन्नु, तर जानेलाई थाहा हुन्छ कि त्यो डाँडो कस्तो छ, त्यहाँ हिँड्नेलाई थाहा हुन्छ क्या।
हो हो
अब त्यहाँ भने त्यहाँ डाँडो भन्ने त्यो कारणले भन्नुभन्दा पनि काम गर न, के गर्छौ जे गर्छु गर दाइ, गरिहाल्यो। तिमी जन्मेका हौ दाइ,
अलि टाढा।
मर्न पनि तिमी नै जन्मेका हौ। त्यहाँबाट यहाँ कति लग्ने ठहर्यो?
हजुर
त्यहाँबाट यहाँ नै आउने होइन? त्यहाँबाट यहाँ आउन कति पैसा लाउनु पर्यो?
खोइ 5-7 हजार कति छ।
5,000 कि 6,000 भन्ने कुरा सुनेको थिएँ
पहिला त्यति थियो, आजभोलि अब घटबड केही भयो होला।
मैले। त्यो अब त्यो एउटा चाहिँ चलाउने मान्छे बस्छ दाइ त्यहाँ,
पाइलट चाहियो।
नत्र भने चाहिँ दुईवटा नयाँ नयाँ भनेर त आउन नि होइन।
थाहै हुन्न नि कता कसरी गर्ने कसरी काट्ने होइन।
तर ऊ के अरे दुईवटाजना मात्र बस्छन् है दाइ, दुईवटा
मौसम कतिखेर के हुन्छ नि थाहै हुन्न।
थाहा हुन्न
फेरि यहाँबाट त्यहाँ माथि जस्तो हुन्न होइन, हावा कता चले बेग होइन।
हुन्न
त्यो पाइलट बन्न नि धेरै गाह्रो हुँदो रहेछ। कति कति 5000 फ्लाइट हान्नुपर्छ अरे, 5000 कि त्यस्तै 5000 कति भन्छ।
भन्नु पर्यो मान्छे अब आफ्नो शरीरलाई राम्रोसँग उ गर्नु।
पहिला पहिला त्यो फेवातालमा खसेर दुर्घटना हुन्छ।
त्यसो भए हजुरको पोखरामा घरै छ?
घर छैन।
भाडामा बस्नु भएको? कति छ भाडा?
10।
10,000। यो युट्युबले पुरै देखाउने भयो दाइ जति अहिलेसम्म। यो भिडियो एक के गयोदेखि माथि आउँछ कि कस्तो हो दाइ?
के अरे
एक के भन्छन् नि 1K, त्यो माथि गएपछि आउने हो कि कस्तो दाइ?
1 के होइन, एक पनि आउँछ, दुई भिट पनि आउँछ, त्यस्तो हुन्छ। तर च्यानल मोनिटाइजेसन हुनु पर्यो के।
हजुर
स्कुल रहेछ यो त, पाल ए गुम्बा हो कि स्कुल हो?
विद्यालय
ए पोखरामा पनि धेरै छन् गुम्बाहरू। पह पह सोल्टिनी पह। रेडमी हो। म चाहिँ
जहाँसम्म पुग्यो त्यहीँसम्म, बेलुका त्यहाँबाट घर फर्किहाल्ने।
अब हिँड्न सकिएन अनि
आज कहाँसम्म पुग्ने सोच गर्नु?
त्यही ग्लाइडिङ प्लेन गर्ने ठाउँ।
पहिला यो पनि पानी हुनु है।
पहिला तालै थियो त होला नि, अतिक्रमण गरे त होला नि होइन?
अँ अँ अँ
फेवाताल अतिक्रमण गरे भन्छन् के अरे, यही त होला कुन हो होइन?
अँ होला। मैले त्यतिमा पुरै भइदियो,
एकदम राम्रो धान फल्छ यहाँ, खेतीयोग्य जमिन हो यो।
पुरै यो भइदियो भने कति ठुलो मानिन्थ्यो है।
अँ अँ
टाढा मेरा केटाहरूले हान्ने त्यो मेरो गाउँ त अहिले फर्स्ट सेकेन्ड थर्ड
अँ
यति होला राधाताल यति होला जस्तो लाग्छ मलाई। राधाताल वरिपरि वरिपरि बाटो बनाएको क्या।
जुम्लातिर छुवाछुत कतिको
अहिले छुवाछुत त्यति छैन, पहिला जस्तो छैन, पहिला जस्तो धेरै छुवाछुत छैन।
पहिला जस्तो छैन कि? अनि त्यो छाउपडी नि, छाउपडी
अहिले कस्तो छाउपडी
त्यो मिन्स हुँदाखेरि बाहिर निकालेर गोठमा सुत्ने।
छैन दाइ। अहिले पनि सहर बजारतिर आउँछन् प्रायः जसो पढ्न होइन।
तर मैले देखेको रुकुममा स्टाफ नर्सलाई नै त्यसरी बाहिर राखिदिए कि सुताइदिए।
गरे पहिला पहिला, अहिले धेरै पनि छैन, कम्ती पनि भएको छैन दाइ, धेरै हाई पनि छैन कुनै।
रुकुमको जिल्ला हस्पिटलमा काम गर्ने नर्स, स्टाफ नर्स आफ्नो गाउँ जाँदाखेरि गोठा सुताएर छन् के।
हजुर अँ अँ
अब के गर्ने त? अब त्यो उहाँ ती बाउबाजेहरूले भनेको कुरो बुझ्दैनन्, मान्दैनन्।
मलाई ठिक हो दाइ, त्यही कारणले अब नमानौ ती बाबुबाजे हरेक नमानौ, आफूभन्दा ठुलो होइन एजेड, अब कसरी नायो भन्ने त्यो हुन्छ। अब हरेक हुन्छ। अब त्यो पुस्ताहरू त्यो पुस्ता बितेर गइसकेपछि तप अब म हामीले भन्यौँ नि दाइ, यहाँ अगाडि खाएँ 85,000 त्यति।
पञ्चासेमा तगारोमा रुमाल राखी भन्ने गीत छ नि एउटा, हो यही बाटो हो क्या।
हजुर हजुर।
पञ्चासेमा भन्ने गीत छ त, त्यही बाटोमा
यो उमा के अरे कास्कीमा पनि पढ्दो रहेछ। मैले पहिला लोकसेवामा पढाएको थिएँ क्या दाइ।
त्यो पञ्चासे
कास्कीमा पनि पढ्दो रहेछ, उता पर्वतमा पनि पढ्दो रहेछ। यो के दुई तिनवटा जिल्लामा पढ्दो रहेछ कि यो दाइ।
सिमानामा हो क्या। जस्तै क्या यताको भाग नेपालको सगरमाथा, उताको चाइना भने जस्तो।
त्यस्तैमा पढ्दो रहेछ क्या यो पहिलाको।
सगरमाथाको नि अहिले कस्तो विवादमा आइरह नि त्यो टाइमिङ,
अहिले पहिला पहिला पनि
त्यो माथि गएपछि बेस नम्बर के अरे चौथो बेस क्याम्पमा गएपछि पुरै चाइनिज टाइम निस्किन्छ अरे क्या अटोमेटिक। त्यस्तो भयो भने मान्छे त हतासिन्छ नि त, गाइडहरू हतासियो भने दुर्घटना हुन्छ होइन। हावा पानीको टाइम हो है,
हरेक टाइम
हिमाल त फेरि डेन्जर चिज हो। माथि माथि फेरि कतिखेर हावा आउँछ कतिखेर ऊ हुन्छ है।
सगरमाथा एकचोटि चाहिँ जानुपर्ने जस्तो देखियो भने क्या
पैसा कम चाहिन्छ, नेपाली भएर नि यार एउटा सगरमाथा चढ्न सकिएन, पैसै धेरै चाहिन्छ।
कम भयो पैसाले गर्दा क्या दाइ।
अँ के
नेपालमै छ र अझ सगरमाथा नेपालले नै गरिब दुखीले जान पाएनन् क्या दाइ।
अनि है त्यो इच्छुक चाहिँ जान पाउनु पर्ने हो कि है।
यति इच्छुक जानु पाउने के अहिले यहाँ हेर दाइ, अहिले यहाँ र अहिले कुनै होटलमा अहिले के बाहिर विदेशीहरूले मात्रै खाने भन्ने छ त दाइ।
त्यो फेरि
गरिबहरूको पनि इच्छा हुन्छ नि, उसँग पनि
मिठो मिठो मसिनो खाउँ होइन।
उसँग पनि हुन्छ नि अब भन्ने हुन्छ, हरेक हुन्छ।
तर
अहिले भनौँ दाइ, यहाँ माथि छ, यहाँ नेपाललाई 1000 रुपियाँ 2000 रुपियाँ कति कति गरिदियो हो नि, कति जान्थ्यो कि त्यो एक दिनभन्दा पनि कति गरिब दुखी गएर पनि कति कमाउँथ्यो, कति हुन्थ्यो के राजु उठ्थ्यो।
हो
हुन्छ नि, ठुला ठुला मान्छेहरू पुरा होइन, अफिसका यस्ता यस्ता मान्छेहरू जान्छन् कि त्यहाँ
त्यहाँ कति धेरै पैसा लाग्ने रहेछ कि त्यो चढ्न।
त्यो कारण ठुला ठुला मान्छे यस्तो यस्तो मान्छेहरू जाने भन्ने त्यो कारणले
त्यो सामान फेरि कति महँगो हुने रहेछ कि त्यो स्नोको।
के त्यो कारणले गर्दा
तपाईँ पनि मान्छे त अर्ग्यानिक रहेछ, हिँड्न सक्ने के।
म हिँड्न सक्छु भाइ,
ट्याक्क चिसो पानी खाएको मान्छे ट्याक्क।
जन्म त्यतै भएको ल्याएर भयो, हाम्रो सन्तानको यस्तै छ र हो दाइ, हाम्रो कपाल नत्र भने आफन्त पनि टन्नै छन् हो। आर्मीको पुराले क्याप्टेन सेप्टेन हुने जस्तो छ भन्छन् क्या मलाई हेर्दा, यसो गऱ्यो भने
तपाईँ चाहिँ अलि कर्मचारी भएर बोल्न सक्ने यताउति हुने हुनुहुँदो रहेछ।
हेरिहाल्यो हुन्छ हाम्रै गाउँको हेरिहाल्यो हुन्छ।
ए
गाई पोखराको बारेमा के कस्तो छ सब दाइकैबाट मैले पहिला पहिला मैले यहाँ आएको म लगभग 4 चोटि भयो दाइ। अस्ति हिउँदोको सिजनमा आएको थिएँ, 2 दिन बसेर गएको थिएँ। त्यतिखेर पुरा त्यो आरिपारी सबहरू झारपात झराएको थियो क्या दाइ, झराएको थियो, स्याम्म थियो। आएर एकचोटि पहिला पनि इक्जाम दिन आएको थिएँ क्या, यहाँ लोकसेवाकै इक्जाम दिन आएको थिएँ दाइ। त्यतिखेर आएको थिएँ पहिला, र 2-3 चोटि यता भाइ भएदेखि आएँ। आउँदाखेरि अब दाइकीबाट कुम्दीकोट भन्ने त्यहाँ त्यो गुम्बा त्यो चाइनाले बनाइदिया भन्ने गुम्बा, अस्ति त्यो यता तराईको यता उता पछि हेर्दाखेरि अहिले गाउँतिर पनि टन्नै छर्या यहाँ पछाडि भाइ बहिनीहरूले पनि टन्नै नाम निकालेर के गण्डकीबाट अब फर्स्ट पेपर निकालेन, सेकेन्ड पेपर दिन आएन, यतातिर टिचरमा पनि निकालेन। एउटा भाइले 7औँ शिक्षातिर माथि गण्डकीबाट निकाले, अहिले माथि मुस्ताङमा छ, अहिले मुस्ताङमा के गाउँपालिकामा भन्ने
चिसो ठाउँको मान्छेलाई चिसै ठाउँतिर भयो।
त्यतातिर छ। उसले पनि राम्रो भिडियो हाले हुन्छ क्या अहिले आजकल, उता मनाङ मुस्ताङतिर जानुपर्छ भन्ने हुन्छ, जाने आइजाउँ दाइ भन्नुहुन्छ। यता राम्रो राम्रो ठाउँ छ दाइ, यता नेपालमा यति राम्रो हेर्दाखेरि एकदम। बिहा त्यसो भने कति वर्ष भयो बिहा गर्ने? त्यो नाम निकाल्छु लोकसेवा भन्ने छैन दाइ।
हो
तिमीले हजुर आजको इक्जाम दियो, आजको फेल भयो, तिमीले धेरै कुरा सिक्यौ नि त्यहाँबाट, पर्सि फेल भयो त्यो कुरा सिक्यौ, ओहो यस्तो गर्नुपर्छ, यस्तो यस्तो चिज।
हो, त्यसको उमेरको हद हुन्छ हुन्न खास?
त्यो लोकसेवाको पहिला महिला होइन, पहिला चाहिँ के अरे 45 थियो महिलाको लागि, अहिले चाहिँ 40 गरे, 40 थियो पुरुषको लागि, अहिले कति 32 कि कति कति गरे।
लोकसेवा कतिसम्म दिइरहन पाइन्छ?
तर त्यो चाहिँ ऊ भएको छैन, त्यो गर्ने भनेर ऊ लागू गरे होइन।
त्यतिखेर त्यो उमेरसम्म दिइरहन पाए।
अस्ति भर्खर गरेको थिएँ, त्यतिसम्म दिन पायो उसले लोकसेवा दिन पायो त्यतिसम्म, त्यहाँपछि चाहिँ पाएन उसले। अफिसर भएर गरौँला भन्ने छ, त्यस्तो अहिले छैन दाइ, पढिरहेको छु।
पढ्नु पर्यो हामी अब त दिन छ उमेर।
त्यो जसरी भयो भने आफ्नो हरेक हुन्छ, अब हरेक बाधा आउन हरेक आफूले जे गर्यो त्यही नै पाइन्छ। तर चाँडोको एकदम ऊ ढिलोको यही वर्ष पछिल्लो वर्ष होला दाइ, भइहाल्छ।
हो।
ठिक छ दाइ, अनि के गर्नु, भाइहरू पढ्दैछन्, बहिनी छन्, दुईवटा बहिनी पढ्दैछन्, दुईवटा दिदीले बिहा गरिहालिन्, दुईवटा बिहा गरिहालिन्। दाइको चाहिँ विवाह बिहा भएर एउटा छोरी छ।
दाइले नि टिचर होइन?
दाइ टिचर पहिला 75 सालमा 75 सालमा इलाममा निकाल्नु भयो फर्स्ट।
ए।
चाहिँ पोहोर साल चाहिँ निराली र पराजीमा निकाल्नु भएको थियो दाइले, इन्टरभ्यूमा जानुभयो र अहिले चाहिँ माविया पनि निकाल्नु भएको, अहिले 12सम्म पढाउनुहुन्छ। दाइको मास्टर पहिले भइया हो, उसले 12सम्म पढाउनुहुन्छ। तर ऊ खानु चाहिँ उसले चाहिँ थाहै चाहिँ उता पराबीसम्म हो दाइ, 12सम्म पढाउनुहुन्छ, इङ्ग्लिस पढाउनुहुन्छ दाइले। गाउँतिर अहिले सरुवा पहिला इलाम हुन्थ्यो, अहिले गाउँतिर अहिले निमित्त हुनुहुन्छ, अहिले प्रधानाध्यापक पनि निमित्त हुनुहुन्छ, निमित्त सहायक प्रधानाध्यापक पाउनु भएको।
निमित्त भनेको सहायक प्रधानाध्यापक।
त्यही कारणले त्यतातिर हुन्छ। अब त्यही गएपछि पाउँछन् होला भन्ने छ, अब पढ्दैछन्। दाइ पनि एकदम दुःख पाएको सानैदेखि एकदम हामी एकदम फ्यामिली भन्ने एकदम नाजुक नै थियो क्या दाइ। अब हामी आठवटा भाइ बहिनी, आठ भाइ बहिनीमध्ये अब बुवाको त्यस्तै, बुवा पनि 10सम्म पढ्नु भएको भएर त्यस्तै त्यस्तै नराम्रो राम्रो हुँदाखेरि बुवाको आमा भनेपछि दुईवटा, एउटा हाम्रो फुपू चाहिँ अर्कै आमाको र यता हाम्रो बुवा पनि एउटै, दुई भाइ बहिनी, तर बुवा एउटा, त्यो सँगै सँगै बितिदिनु भयो सानै उमेरमा, कलिलो उमेरमा बिताएर दुःख पाउनुभयो। बुवा पनि एकदम राम्रो नै हुनुहुन्थ्यो। पछि त्यो गर्दाखेरि दाइले गर्दाखेरि गाउँतिर पढ्यो, पढ्दाखेरि दाइले पछि दुःख सङ्घर्ष आफू पढ्दै आफू पढ्दै यता तयारी गर्दै आफू पढ्दै हामीलाई पढाउँदै, र त्यो आठवटा भाइ आठवटा बच्चा बच्चीलाई त धेरै हुर्काउन हुन्छ नि।
ए कुरो नगरौँ,
ए अब गाउँतिर भएर अझ त्यो त गाउँ घरतिर भएर अझ सजिलो भयो क्या। अब यता सहरतिर भए चाहिँ कति गाह्रो हुन्थ्यो दाइ। त्यो कारणले गर्दा गर्दै
दिनको एक गाँस खाएर बस्नुपर्छ यो बजारमा हुन्छ भने।
बजारमा आउनु त्यो दुःख गर्दा गर्दै अहिले जे होस्
सम्सीमा पनि यो बजारमा स्ट्रगल गर्नलाई त मन्थली 60-70 हजार हुनुपर्छ।
हुनुपर्छ कि दाइ। अहिले भने खाजा दिनै पर्यो डेली, हरेक ड्रेसहरू महिना हप्तामा काटी खाटी सबै फेर्नै पर्यो।
अनि
गर्दाखेरि दाइ त्यो गर्दाखेरि अहिले जे छ अब दादा यो सबैभन्दा मान्छे बाँच्नु पर्यो दाइ। एकचोटि एकचोटि सबैको पालो आउँछ नि दाइ।
दिन आउँछ
पृथ्वी गोलो छ दाइ, होइन?
कति 4-5 चोटि भयो यता घुम्न आएको। कहिले कहिले गाडीमा आउँथ्यौँ परिवारसँग,
त्यो कारणले भाइ त्यस्तो हुनु पर्यो। त्यही अब त्यस्तै अब नर्मल अब
त हिँडेकै हो यार मान्छे।
कहीँ हुन्छ दाइ यार।
यहाँको मान्छे भयो, यहाँ कहाँ यति हिँड्ने भन्थ्यो कि पताउँदैन भने यार। यस्तो प्याङ्ला खाने यताको मान्छेहरू।
त्यो कारणले दाइ अब
त्यही भएर त छिटै रोग लाग्ने, डक्टरलाई फाइदा बनाउने काम गर्छन् नि खालि यार। प्रहरी चौकी रहेछ। अब रोगै लाग्यो नि, अलिक डेन्जर रोग लाग्यो पो जाने हो त होइन। खालि मेहनत नगर्ने, मिठो मिठो खाने,
सबै त्यहाँको भरि त्यो उठेर यतै आउने होइन?
सबै एक आधी घन्टा हो कि 45 मिनट घुम्छन् माथि हावामा। अब कोही डराउने चिच्याउँदै जान्छ, अब कोही इन्जोय लिएर अझै पुग्दैन, कति छिटो सकियो मेरो भन्छन्, अझै एक राउन्ड अझ यसो घुमाउनु है गुरु भन्छन् कोही।
पुग्दैन पुग्दैन। त्यसो अझै धेरै अग्लो ठाउँमा हुनुपर्छ क्या दाइ, अग्लो ठाउँबाट
फर्काएको।
सुर्केर लामाहरू छन् है, लामाहरू भित्रहरू पोखरामा।
झन् बङ्गालीहरू पनि टन्नै छन् तिनीहरू छन्
जिउलामा छन् छैन, लामाहरू पनि छन्, यस्तो यस्तो रातो ड्रेस लाउनेहरू।
लामाहरू त्यताहरू छन् छन्। तर तिनीहरू माथि जब चाइनाको सिमानामा हुन्छन् दाइ, चाइनाको सिमानामा अब एसियामाहरू त्यसमा टिपेर तिनीहरू काठमाडौँ घर हुन्छ नि तिनीहरूको दाइ पुरा एक गुम्बाले पहिलेदेखि गरेर राम्रोसँग अहिले यहाँ आउने भनेको थर्ड क्वालिटीको एर्सेकोमा क्या राम्रो त हजुरले पाउनु नै हुन्न क्या।
नेपालको ए यासा
हेर्छ
किरा, आधी किरा आधी ऊ होइन।
आज आयो सिजन जेठ सिजन खोज्दैछन् अस्ति नै जेठमा हो
अब सिजन लाग्यो। यो जेठमा हो क्या, त्यहाँ त मेलै हुँदो रहेछ मान्छे यार, घरको चाबी ठोकेर जाने रहेछ, बाल बच्चा स्कुल नै बिदा हुँदो रहेछ।
है।
अनि
बिदा हुन्छ त्यतातिर।
म पनि गएको एकचोटि घुम्न गएको, घुम्न त जाने फेरि टिकट काट्नु पर्ने रहेछ उहाँ, त्यहाँ एउटा खोजेर फर्किन्छु भन्न कहाँ पाइँदैछ र, पायो 100वटा खोज्यो भने पायो, टिकट चाहिँ काट्नु पर्यो होइन।
टिकट काट्नु कहाँ पाइनु लाग्यो कहिले एउटा पनि पाउन सकिन्न।
अनि फेरि त्यो फेरि ट्याक्टिस हुँदो रहेछ, अब सधैँ खनिरहेकोले यस्तो हुन्छ है भन्छ। अब हामीले त चिन्दै नचिनेको जिन्दगी।
त्यता माथि चिनीहरू पनि हो
उताबाट यता गयो अनि यो पिच रोडबाट जानुपर्छ हामी। पञ्चासे भनेको उ त्यो माथिको हुस्सो लागेको डाँडा हो कि।
त्यो है।
यहाँसम्म म दौडेर आउँथेँ, कुनै बेला मोड चल्यो दिन।
रनिङ हान्नु यो गर्नु भनेको एकदम राम्रो हो त, धेरै फाइदा हो।
स्वास्थ्यको लागि त एकदम।
ज्यान
त्यही भएर त मेरो ज्यान त्यति ऊ छैन नि होइन, त्यही भएर सबैले बाउ पनि भन्दैन।
छैन छैन शरीरको लागि पनि ताजा भइहाल्ने टक्क होइन, गर्नुपर्ने झन् पहिला आर्मी भएको मान्छे झन् त त्यो आर्मी भएको मान्छेले उही मान्दै मान्दैन। यस हाम्रो गऱ्यो भने त्यति बोझ पनि पर्दैन, आफूलाई घुमाइ पनि
यस्तो हो कि अब आफूलाई एक्सर्साइज पनि भयो, यहाँ भिडियो पनि भयो होइन।
भयो।
मेन त एक्सर्साइज हो आफ्नो, अनि त्यसपछि भिडियो भयो, अनि थोरै धेरै यसो काटकुट हाल्यो अनि होइन भइहाल्यो। यो के गाडी होइन, यो पुरै यो सोलर प्यानल भएको गाडी रहेछ है। तर हेर यस्तो राम्रो गाडी ठोकाएर यार,
घरबाट आयो
एम्बुलेन्स हो कि?
सब त्यहीँभित्रै गर्न मिल्छ जस्तो लाग्छ। खानासानाहरू
सेवा सुविधा सबै त्यहीँ होला।
सम्पन्न टाढैबाट आएको इन्डिया दिल्ली त्यताबाट होइन हुन्छ नि टक्क फ्यामिली खानासाना। आर्मीले यस्तो एउटा छातामा पनि गर्छ है, छाता जस्तै गर्छ त्यो पनि है।
त्यो त्यसमा पनि गर्छ, तर कुन राम्रो भन्ने मलाई थाहा त छैन। ऊ त्यो माथि पनि स्पेसल रहेछ कि ठाउँ त, त्यो माथि चौतारा है, त्यहाँ पनि पुग्न पर्ला जस्तो लाग्छ अहिले। पहिला त्यहाँ घुम्नु पर्यो तल। ल न्याउरी मुसा बाख्रालाई तर्सा है क्या, बाख्रालाई केही गर्दैन।
के गरेको
लोहर के हो कि के हो यो?
न्याउरी मुसा भन्छ।
यो म न्याउरी मुसालाई लोहर्केमा कन्फ्युज छु क्या,
न्याउरी मुसा भन्छ।
त्यो रुख रुखमा दौडिने
अब रुख रुखमा दौड्ने अर्को चाहिँ हाम्रोतिर ऊ भन्छ दाइ, मेलछाउडो भन्छ होइन।
यस्तै हुन्छ
हाम्रोतिर अझ यतातिर के भन्छ, आफ्नो आफ्नो भाषा हुन्छ दाइ।
होइन।
यस्तैको हुन्छ क्या यिनीहरूको, योभन्दा अलिक सानो।
आनन्द छ है।
बल्ल यतातिर आएपछि बल्ल आनन्द छ क्या।